साई सँगै बस्ने त्यो महिलालाई केही पनि भएको छैन हैन, केही पनि भएको छैन उनीहरूलाई, तर अनाहकमा निर्दोषहरू मात्रै कुटिए है।
भएको छैन। हो, अरू 3 जना घाइते हुनुहुन्छ। अँ
अनि आफू चर्चामा आउन अरू साथीहरूलाई कुटाएको बिस्तारै खोजी गर्दै जाँदा युवाहरू थुनिने भएपछि सारा जनता जाग्ने भए त्यो ठाउँका स्थानीयवासीहरू, अनि सबै कुरा खोलिँदै जाने भयो, अलि ठुलो हुँदै जाने भयो भनेर चाहिँ भित्र चाहिँ प्रहरीभित्र चाहिँ मेलमिलाप गरौँ भाइ के भनेर चाहिँ जे होस् सल्लाहमा मेलमिलाप भनेको त तँ पनि बराबर म पनि बराबर भन्ने जान्छ नि होइन, त्यो गरियो।
अँ अँ
तर त्यति गरिसकेपछि बाहिर छोडेपछि फेरि आफ्नै क्यामेरा लगेर फेरि तिनीहरूलाई झुकाइयो अनि माफी दियो भनेर उल्टो खालको भिडियो लगाएर प्रचारबाजी गरियो। सुर्खेतकै युवाले भन्नुभएको प्रहरीभित्र चाहिँ ती निर्दोष केटाहरूलाई अब उनीहरूको पनि आफ्नो कर्तुत खुल्ने भएपछि चाहिँ भयो भयो मेलमिलाप गरौँ भनेर गरियो। त्यही गाउँमा बसेर उज्यालैमा बसेर भोलिपल्ट त्यहाँ पुगेको भए पनि हुन्थ्यो, गाउँ गाउँमा घर घरमा खाना नखाइकन बजारमा पुगेर खाएको भए पनि हुन्थ्यो।
अँ
भनेपछि अनि अर्को प्रश्न त्यहाँ के चिन्ह चाहिँ खडा गरेको छ भन्नुहुन्छ भने आफू हाइलाइटमा आउनका लागि होइन आफ्नै क्यामेराले खिचेर 10-10 करोडको सामग्री लगेर त्यहाँ बाँड्नु पर्दाखेरि गुम्बाले किन ज्ञानेन्द्र साईलाई नै दिएर पठायो? आजसम्म विश्वास मानेर हिँड्यौँ हामी, अब ज्ञानेन्द्र साईले कहाँ जाने भन्ने बाटै देखाएनन्, बढी अहम भयो के के भनेर हाल्नु भएको रहेछ क्या त्यो फेसबुकमा, त्यो हुँदै होला होइन।
हजुर हजुर।
अर्काको सम्पत्ति मागेर आफ्नो ठुलो विज्ञापन गर्दै जाँदा भोलि सत्तामा पुगिसक्दाखेरि कस्तो अवस्था आउला भन्ने कुरा पनि त प्रश्न चिन्ह ठडिएला होइन। गुम्बा स्वतः आफै आफ्ना नामबाट उपस्थित भएर किन गएन त्यहाँ होइन?
अँ हजुर।
10 करोडको सामग्री त गुम्बाले आफै बाँड्या भयो हुन्थ्यो। अर्कोतिर कुरा के हानिन्छ भने त्यो गुम्बा कुन हो, जुन गुम्बाले बोधिसत्व गुम्बा के भनेछ, त्यो गुम्बाले 10 करोडको सामग्री लगेर त्यहाँ बाँड्ने गरेर आम्दानी कहाँबाट लियो? भ्रष्टाचार विरोधी अभियन्ता भन्दै गर्दा होइन आफै भ्रष्टाचारको चाहिँ आफैतिर प्रश्न चिन्ह खडा हुन थाल्यो भने चाहिँ भोलि जनताले कसलाई विश्वास गर्ने त?
अँ अँ
म हाइलाइटमा आएको कारणले जनता बढेका हुन्, म छुट्टै पार्टी खोल्छु, म अध्यक्ष हुनुपर्छ भनेर उहाँले पार्टी खोल्नतिर जानुभयो। र त्यो गाली गर्दाखेरि के गर्नु भन्दा उता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेको भोट घटाउनको लागि चाहिँ उनीहरूले हो मलाई कुटाएको भन्ने खालको अभिव्यक्ति विनयजङ बस्नेतहरूसँग बसेर दिनुभयो।
अँ
सामाजिक अभियन्ताले पनि अर्काको मागेर गरिब दुखीका चाहिँ विदेशमा गएका श्रमिकहरूको पसिना उठाएर आफ्नो भोटका लागि एक दुईटा जिल्लामा गएर एउटा अस्पतालमा, एउटा सिडिओ कार्यालयमा, एउटा प्रहरी कार्यालयमा गएर थर्काएर देशको व्यवस्था परिवर्तन पनि हुँदैन।
अँ
अर्काको पैसामा मासु भात खाएर ठुलो टोली लिएर, जम्बो टोली लिएर, निजी कार निजी ड्राइभर लिएर जाँदाखेरि अलिकति हिजो सहयोग गरिरहेका चाहिँ सहयोगीहरूको मन पनि कुँडिएको हो कि भनेको स्थानीय बासिन्दा हो, पहिलेदेखि मैले मानेको होइन, राम्रै लागेको थियो, अब चाहिँ त्यो लागेन।
अँ
हाम्रो त सुर्खेतको त दुई पटक बदनाम भइसक्यो, आखिरीमा सुर्खेतवासीको गल्ती पनि छैन। जोसुकैले जेसुकै दिए भनेर जतासुकै लकडाउनको बेलामा कुद्नु पनि सबैभन्दा मुख्य कुरा के हुनु पर्थ्यो भने राहत बाँड्न जाँदाखेरि त्यहाँका नागरिकले बोलाइएको हुनुपर्थ्यो। अलिकति संयमपन चाहिँ ज्ञानेन्द्रजीले लिनै पर्ने देखिन्छ, बारम्बार अगाडि पनि भनेको हामीले है।
हजुर।
त्यहीँबाट प्रहरीले फोन गर्दाखेरि कुन ठाउँ हो भन्दाखेरि घटनास्थल नबताउँदाखेरि तपाईँ प्रहरी हुनुहुन्थ्यो भने कहाँ पठाउनुहुन्छ प्रहरीलाई होइन?
दर्शकवृन्द नमस्कार। अहिलेको सामाजिक सञ्जालमा चर्चामा आएका विषयमा कुराकानी गर्नको लागि हामीसँग तारा बरालज्यू हुनुहुन्छ। ताराजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले नरोत्तम वैद्यको विषयमा एकदमै कडा रूपले बोलिरहनु भएको छ, के छ अहिले, के हुँदैछ?
धन्यवाद। नरोत्तम वैद्यको चाहिँ अब बोल्दै गर्दाखेरि पनि यता अब केपी ओलीका झोलेहरू भन्ने गरेका छौँ हामी त होइन, किनभने देश बिगार्ने मान्छेलाई नराम्रै भन्ने गरेको हो क्या। अब खुल्लै रूपले हामीले जतिखेर पनि माननीय सम्माननीय भन्दा भन्दै अति बढी हेपेर गए, त्यही हामीले पोखेको आक्रोश जस्तै नरोत्तम वैद्यले पनि पोख्नु भयो, उहाँ पनि एउटा संसद हो होइन। अब अहिले चाहिँ हेटौँडाको जिल्ला प्रहरी कार्यालयमा उनीहरूले उजुरी दर्ता गरेका छन् रहेछन् होइन, तर म भन्छु त्यो उनीहरूले आफ्नै नैतिकता र इज्जत गिराउने खेल खेलेका हुन्। नेकपा एमालेका भातृ सङ्गठन युवा के भन्छ नि, उनीहरूका फोर्स छन्, कति थोक फोर्स छन् त्यो मलाई सबै आउँदैन, कोही साइबर सेनाले कोही युथ फोर्स रे होइन, त्यहीभित्रका चाहिँ के के छन् तिनीहरूले चाहिँ आज जिल्ला हिजो मकवानपुरको जिल्ला प्रहरी कार्यालयमा उजुर हालेका रहेछन्, मैले त्यहाँ प्रहरी कार्यालयबाट बुझिसकेँ होइन। तर गरून्, म यहाँबाट के भन्न चाहन्छु भने नरोत्तम वैद्यले जे भन्नुभएको छ नाथुराम गोडसे बन भनेर ठिक भन्नुभएको छ। सारा यो नरोत्तम वैद्यको मात्रै होइन, 3 करोड नागरिकको माग हो है। केपी ओलीलाई त्यो कुर्सीमा राख्नु हुँदैन। पटक पटक सर्वोच्च अदालतबाट महिनामा कतिवटा मुद्दा हराउँदा पनि त्यस्तो अदालतबाट मुद्दा हार्नु भनेको गैर कानुनी काम गर्नु हो कि होइन? देशको राष्ट्र प्रमुख भएर कार्यकारी प्रमुख भएर चाहिँ पटक पटक गैर कानुनी काम गर्छ अनि सर्वोच्चले नै उसलाई चाहिँ हराएर फैसला गरिसकेको छ र पनि राष्ट्रको प्रमुख कुर्सी छोड्दैन भने त्यस्ता व्यक्तिलाई राख्नु हुँदैन है। अन्तिम उपाय भनेको त्यसको ज्यान सिद्ध्याउनेतिरै जान्छ क्या अन्तिममा गएर, कि त नैतिकताले छोड्नु पर्यो नि त केपी ओलीले कुर्सी होइन। मुद्दा त हारेको हो नि त पटक पटक, नागरिकता विधेयकको मुद्दा भन्नुहुन्छ कि संसद विघटनको मुद्दा भन्नुहुन्छ कि जेसुकैको हारेको होइन र।
हो हो।
अनि पनि कुर्सीमा ऊभन्दा बाहेक कसैलाई नदिने भएपछि त उहाँले नरोत्तम वैद्यले जुन कुरा बोल्नुभएको थियो त्यो आम नागरिकको कुरा हो होइन।
सबैको आवाज बोलिदिनु भएको। त्यही भएर नरोत्तम वैद्यले यो विषयमा कति पनि माफी नमाग्नु होला है। अन्तिममा गएर तपाईँ 2 महिना जेल जानु होला, 2 वर्ष जेल जानु होला, एक दिन तपाईँलाई जय जयकार गरेर नेपाली जनताले निकाल्नेछन् है। तपाईँको नेपाली काङ्ग्रेसले साथ दिएन भने पनि हामी छौँ। तपाईँ एउटा आज तपाईँले हुर्काएको पार्टीले तपाईँलाई साथ दिँदैन भने गगन थापा र शेरबहादुर देउवाले चाहिँ नरोत्तम वैद्यको विरुद्धमा बोलिसके होइन, त उनीहरूले चाहिँ आफ्नै पार्टीको कार्यकर्ता एउटा आफ्नो पार्टीको नेतालाई चाहिँ विरुद्धमा बोल्छन्, माफ मगाउँछन् भने तपाईँको त्यो पार्टी होइन, ती स्वार्थी नेता हुन्, तिनीहरूको अगाडि तपाईँ नझुक्नुहोस्। तपाईँले एक्लै पनि देश शक्ति सत्ता चलाउन सक्नुहुन्छ, तर आज झुक्नुभयो तपाईँ भने सदा सदाका लागि तपाईँको मनदेखि तपाईँको नजर गिर्छ है, पार्टीभित्र पनि नजर गिर्छ, अर्को विपक्षी दलसँग पनि नजर गिर्छ। कुनै हालतमा नझुक्नुहोस्, नभाग्नुहोस्, नडराउनुहोस्, प्रहरीमा जानुहोस्, अदालतमा जानुहोस्, न्यायाधीशका अगाडि बोलिदिनुहोस्। न्यायाधीशका अगाडि यही भन्नुहोस् कि पटक पटक सर्वोच्च अदालतले हराएको व्यक्ति पनि राष्ट्रको प्रमुख सिटमा मैले राखिराख्न सकिनँ, तपाईँले राख्नै पर्छ केपी ओलीलाई सिटमा, प्रधानमन्त्रीको सिटमा भन्नुहुन्छ अदालतभित्रबाट पनि ठिक छ मलाई थुनिदिनुहोस्, कति वर्ष थुनिनुपर्छ म तयार छु भन्नुहोस् उहाँले है। यो कुरा उहाँले भन्नुपर्छ, नझुक्नुहोस्, नडराउनुहोस्। उहाँ डराउने झुक्ने मान्छे चाहिँ होइन, मैले धेरै विचार गरिसकेँ। तर के गरिएको छ भने एक करोड एक करोड उहाँलाई चाहिँ माफी मगाउने, निहुर्याउने होइन, झुकाउने, उस्तै परे केपी ओलीको खुट्टा ढोगाउने। अहिले के भनेका छन् त्यो युथ फोर्स भन्ने केपी ओलीका जुन झुन्ड छन् ती ओलीले नागरिकता विधेयक पास गरेर इन्डियनलाई नागरिकता बेच्दा पनि ओके, जय जयकार। विद्या भण्डारी र ओलीले जति कानुन मिचे पनि जय जयकार। उनीहरूलाई सबैले मानिदिनु पर्ने के अझ हद भएन, नेपाली काङ्ग्रेसको संसदले पनि केपी ओलीलाई मानिदिनै पर्ने होइन। सबैभन्दा ठुलो कुरा अब मार्न भन्ने शब्दै त त्यहाँ त बोलिया छैन, इङ्गित गरिएको छ होइन। तर केही गरी नलाग्ने व्यक्तिलाई के गर्ने त? अनि उनीहरूले पो खान पाएका छन् होला, तर देश त मर्दैछ नि, देशका लागि बोलेकै नरोत्तम वैद्य। त्यही भएको कारणले नझुक्नु होला, कहीँबाट नझुक्नु होला, किनभने यो चाहिँ राष्ट्रियताको बोली हो के, देश जोगाउने बोली हो, देश बचाउने बोली हो। ओलीले राम्रै गरेको थियो, जताततै राम्रो गरेको थियो भने नरोत्तम वैद्यले पनि त त्यो कुर्सीमा जाने बित्तिकै भनेको होइन नि। सहँदा सहँदा आजसम्म पर्खिँदा पर्खिँदा सुधार गराउँदा केही गर्दा लागेन, अब कुर्सीबाट फ्याँकिदिउँ भनेर अदालतमा मुद्दा हाल्दा हारेपछि पनि फेरि त्यहीँ टाँसिराख्दाखेरि अब चाहिँ यो व्यक्तिलाई नसिद्ध्याइ भएन भन्ने अभिव्यक्ति आएको। त्यो नरोत्तम वैद्यको मात्रै अभिव्यक्ति होइन, सारा नागरिकको अभिव्यक्ति हो। आम जनताले उहाँलाई धन्यवाद दिनुपर्छ। म चाहिँ यो लडाइँमा अन्तिमसम्म साथ दिनेवाला छु। उहाँ थुनिनु भएछ भने निकाल्नका लागि जे पहल गर्नुपर्छ म गर्नेवाला छु, नडराउनुहोस्। जब यस्ता युथ फोर्स जो चाहिँ यो अब सबैले उपियाँले पनि छोडिसकेको केपी ओलीका दुई चारवटा युथ फोर्सका गुन्डाहरू उफ्रेर केही हुनेवाला छैन। भोलिको जय जयकार भनेको ओलीको त्यो युथ फोर्सको भन्दा नरोत्तम वैद्यको गर्नेछन् जनताले।
मैले यसै विषयमा जोड्न चाहेँ, भनौँ न, पछिल्लो समय सुर्खेतमा भएको घटनालाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब यो विभिन्न व्यक्तिगत मनोरञ्जनमा कुद्ने व्यक्तिहरूको लागि चाहिँ मलाई खासै बोल्न पनि मन थिएन। छ्यास तपाईँहरूले मिसाइहाल्नुहुन्छ होइन, फेसबुक लगायतमा पनि तपाईँहरू बोलिदिनु पर्यो, यो विषयमा किन नबोलेको भन्ने म्यासेन्जर र के केमा आइरहेका छन् कि। तर अब नबोलौँ नै भन्दा पनि अलिअलि के चाहिँ हुन्छ भने नि, व्यक्तिलाई चाहिँ एउटा यो काल खोज्ने दिगो भिरतिर जान्छ भन्ने उखान छ नि। मैले चाहिँ देख्दाखेरि त्यो देखिरहेको छु कि ज्ञानेन्द्र शाहीकै नाम मात्रै जोडेरै नभनौँ, सबै अभियन्ता र राष्ट्र देश चलाउने अहिलेको सरकारमा तपाईँ के फरक देख्नुहुन्छ? के फरक छ?
केही त फरक छ।
के फरक छ ल भन्नुहोस् त, तपाईँ भन्नुहोस्, म पनि इन्टरभ्यू लिन पाऊँ, भन्नु त।
होइन, जस्तै अब अभियन्ता एउटा एउटा अभियान लिएर हिँड्नु भएको छ होइन, हरेक जनताको लागि।
के अभियान छ त नि? सरकारले विदेशसँग मागेर देश चलाछ होइन। अभियन्ता भन्नेहरूले समाजसेवी हो कि के हो, म चाहिँ अभियन्ता चाहिँ भन्दिनँ है, हामी कसैलाई पनि अभियन्ताको अलिक बृहत हुन्छ अर्थ होइन। त्यो अब अभियन्ताहरूले पनि समाजसेवीले पनि अर्काको मागेर अर्कालाई दिएर फोटो खिचेर आफ्नो विज्ञापन गरेको छ। मानौ अब यो सरकारले एडिबी र विश्व ब्याङ्कबाट लोन लिएर वृद्ध भत्ता थपिदियो, पार्टी कार्यकर्तालाई पालिदियो, 25 लाख ऋण दियो, देशको आम्दानी केही पनि होइन, आफ्नो सरकारभित्रको बजेट केही पनि होइन, देशलाई ऋणमा चुर्लुम्मै डुबाएर चाहिँ आफ्ना पार्टी कार्यकर्ता खुसी पारेर भोट ल्याउने काम सरकारले जसरी गरिरहेको छ, सामाजिक अभियन्ताले पनि अर्काको मागेर गरिब दुखीका चाहिँ विदेशमा गएका श्रमिकहरूको पसिना उठाएर आफ्नो भोटका लागि साथ साथमा क्यामेरा बोकेर गएर अनि सस्तो लोकप्रियतामा पनि अलि हद नकटौँ भन्ने कुरा चाहिँ म पटक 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 आक्रमण परेपछि ज्ञानेन्द्र शाहीले पनि धेरै कुरामा आफूले गल्ती गर्नुभएको छ। अझ मलाई चाहिँ मैले 4जना व्यक्तिसँग चाहिँ मेसेन्जरबाट अडियो कल गरेँ, यो सुर्खेतमा हुने व्यक्तिहरू होइन, विभिन्न क्षेत्रका राजनीतिक दलका होइन, खोजेरै गरेँ क्या मैले।
हजुर।
त्यति गरे पछाडि सबैजनाले चाहिँ पहिले हामीले सोचे जस्तो लागेन ज्ञानेन्द्र शाही होइन, अलिकति ओभर गर्नु हुँदो रहेछ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भने आज एउटा कुरा के आएको छ भन्नुहुन्छ भने प्रहरीभित्र उहाँले चाहिँ फोनै गरेर भन्नुभएको है आज मलाई, सुर्खेतकै युवाले भन्नुभएको, प्रहरीभित्र चाहिँ ती निर्दोष केटाहरूलाई अब उनीहरूको पनि आफ्नो कर्तुत खुल्ने भएपछि चाहिँ भयो भयो मेलमिलाप गरौँ भनेर गरियो होइन।
हजुर। जस्तै मतलब आफ्नो कर्तुत भन्नाले ज्ञानेन्द्र शाहीको कर्तुत खुल्ने भएको कारणले गर्दाखेरि तिनीहरूलाई छुटाइयो।
त्यो युवाले मलाई त्यो भनेको छ। बिस्तारै खोजी गर्दै जाँदा युवाहरू थुनिने भएपछि सारा जनता जाग्ने भए त्यो ठाउँका स्थानीयवासीहरू, अनि सबै कुरा खोलिँदै जाने भयो, अलि ठुलो हुँदै जाने भयो भनेर चाहिँ भित्र चाहिँ प्रहरीभित्र चाहिँ मेलमिलाप गरौँ भाइ के भनेर चाहिँ जे होस् सल्लाहमा मेलमिलाप भनेको त तँ पनि बराबर म पनि बराबर भन्ने जान्छ नि होइन, त्यो गरियो। तर त्यति गरिसकेपछि बाहिर छोडेपछि फेरि आफ्नै क्यामेरा लगेर फेरि तिनीहरूलाई झुकाइयो अनि माफी दियो भनेर उल्टो खालको भिडियो लगाएर प्रचारबाजी गरियो। अनि इज्जत भनेको त जसको पनि हुन्छ नि दिदी, इज्जत ती भाइहरूको चाहिँ हुँदैन र। अनि ती भाइहरूले के भन्ने कुरा गरेको थियो, त्यो भाइहरूले चाहिँ भित्र के पनि भनेका छन् रे भने यो कुरा सत्य रहेछ, मैले फेरि त्यहाँबाट पनि बुझिसकेँ। अरू भएको भएदेखि त के म अरू नै होला भन्यौँ, ज्ञानेन्द्र दाई भन्ने भएको भए त हामी गर्ने थिएनौँ दाई, त्यसो भनेका रहेछन् के। भनेको मतलब उनीहरूले चिनेर नियोजित गरेको होइन भन्ने एउटा यो बोलीले प्रमाण भयो। त्यो चाहिँ उनीहरूले त्यहाँबाट एउटा मिडियाबाट पनि भनिएको छ होइन।
हजुर।
हामीले चाहिँ ज्ञानेन्द्र शाही भनेर चिनेनौँ होइन, तर हामीलाई पनि बाटो नदिएर मोटरसाइकल जताभावी कुदाउँदा गाली गऱ्यौँ, ज्ञानेन्द्र शाही भएकै भए त गाली गर्ने थिएनौँ भने जस्तो भन्नु भनेको त है, नचिनेर गरे नियोजित होइन। अनि अर्को कुरा त उनीहरू चाहिँ अब जे होस् त्यो झुकेका भन्दा पनि नगरिदिँदा पनि हुने रहेछ भन्ने खालको एउटा के हो त्यो, जे होस् त्यो अभिव्यक्तिले एउटा उल्टो अर्थ दिन्छ के।
भनौँ न अघिल्लो दिन जब कि 5जना पक्राउ भए, 5जना पक्राउ भइसकेपछि
सबै अरू भए चाहिँ गाली गर्थ्यौँ, उहाँ हुँदा चाहिँ गरेनौँ, अब नगरेको बराबर गऱ्यौँ हामीले, माफ माग्यौँ भन्नुमा चाहिँ होइन, त्यहाँ छ नि त केही कुरा। अरू भए गाली गर्ने अवस्था त आएको रहेछ नि त होइन।
भनौँ न अघिल्लो दिन 5जना पक्राउ भइसकेपछि गाडीमा हाल्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीले आक्रोशमा भन्नुभएको थियो, तिमीहरूलाई म ज्यान मार्ने उद्योगको मुद्दा हाल्छु भन्ने हिसाबले उहाँहरूलाई भनिरहनु भएको थियो होइन। तर भोलिपल्टै छुटाउनुमा कतिपय दर्शक साथीहरूले केही मिलेमतो छ कि भन्ने खालको एउटा जिज्ञासा पनि राखेका थिए। तपाईँले यो जिज्ञासालाई खुलाइदिनु भयो।
आज मात्रै भन्नुभएको छ सुर्खेतबाट एकजनाले, अनि अर्को एकजनाले पनि भिडियो बोलिदिनु यो विषयमा भनेर मेसेन्जरमा धेरै लेख्नु भएको रहेछ यस्तो यस्तो कुरा भनेर।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ म यहीँको स्थानीय बासिन्दा हो, पहिलेदेखि मैले मानेको होइन, राम्रै लागेको थियो, अब चाहिँ त्यो लागेन, हाम्रो त सुर्खेतको त दुई पटक बदनाम भइसक्यो, आखिरीमा सुर्खेतवासीको गल्ती पनि छैन भन्ने खालको पनि कुरा गर्नुभएको थियो होइन। अरू सबैभन्दा म ज्ञानेन्द्र शाहीलाई के भन्छु भने मैले रिस गरेको होइन है, के हो भने जोसुकैले जेसुकै दिए भनेर जतासुकै लकडाउनको बेलामा कुद्नु पनि सबैभन्दा मुख्य कुरा के हुनु पर्थ्यो भने राहत बाँड्न जाँदाखेरि त्यहाँका नागरिकले बोलाइएको हुनुपर्थ्यो, हारगुहार गरेर हामीले खान पाएनौँ, लाउन पाएनौँ, यस्तो कुरा चाहियो, प्लिज आइदिनु होइन, त्यो भनेर गएका थिए भने आज त्यो लडाइँ पर्दाखेरि ती जसले बोलाए ती जिम्मेवार हुनुपर्थ्यो नि, त्यो छैन। अनि तपाईँ हामी आफै त्यो ठाउँको जनप्रतिनिधि कोही थियौँ भने, तपाईँ त्यहाँको वडाध्यक्ष मेयर हुनुहुन्थ्यो भने तपाईँको ठाउँमा हस्तक्षेप गरेर त्यहाँका जनताले गुहार नमागिकन होइन, त्यहाँका जनताले पीडा नपोखिकन तपाईँ हस्तक्षेप गरेर जानुहुन्छ, त्यहाँ सामान बाँड्दै त्यहाँका जनप्रतिनिधिहरूलाई गाली गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँ र म थियौँ भने पनि त्यो अवस्था आउने रहेछ के है, नियोजित थियो भने पनि होइन। तर नियोजित गरेर मान्छे कुट्नु हुँदैन, पिट्नु हुँदैन, त्यहाँ चाहिँ दुई पक्षीय भिडन्त नै हो भनेका छन् अहिलेसम्म सबैजनाले। अब त्यो हामीले एक पक्षीय मात्रै ज्ञानेन्द्र शाहीतिरको पनि होइन, उनीहरूतिरको मात्रै होइन भनेर आजसम्म मैले निहालिरहेँ, कति आयो म्यासेज मैले पनि खोजी गरिरहेँ होइन।
हजुर हजुर
त्यो गर्दाखेरि अलिकति अलिकति संयमपन चाहिँ ज्ञानेन्द्रजीले लिनै पर्ने देखिन्छ, बारम्बार अगाडि पनि भनेको हामीले है।
हजुर।
त्यहीँबाट प्रहरीलाई फोन गर्दाखेरि कुन ठाउँ हो भन्दाखेरि घटनास्थल नबताउँदाखेरि तपाईँ प्रहरी हुनुहुन्थ्यो भने कहाँ पठाउनुहुन्छ प्रहरीलाई होइन, यो ठाउँ हो, यहाँ हो, यस्तो हो, यस्तो पर्यो भनेरै नभनिकन थर्काको थर्काइ उहाँले गर्नुभएको छ नि, त्यसले पनि त अलिकति नराम्रै जताततै। अनि फेरि अर्को कुरा के हुन्छ भने उहाँले चाहिँ सिडिओलाई फोन गर्नुहोस्, एसपीलाई फोन गर्नुहोस्, प्रहरी कार्यालयमा जहाँ फोन गरे पनि साथमा क्यामेरा सिधा हुन्छ के। हामीले पनि त दिनमा कति कति फोन गरेका हुन्छौँ नि, आज मात्रै मैले दुईवटा जिल्लाका सिडिओहरूलाई फोन गरेको छु होइन, पब्लिक गरेको छैन, त्यो पीडितको चाहिँ काम गर्नकै लागि हो के।
हजुर।
त्यो मैले अहिलेसम्म त लगभग 75 जिल्लामा सबै त नखोकौँ होइन, अधिकांश जिल्लाको त मैले पनि प्रहरीमा सिडिओ कार्यालयमा फोन गरिसकेको छु, तर मैले त्यो गरिनँ भनेर म ठुलो पल्टिन खोजेको पनि होइन।
हजुर।
यति कुरा हो कि साँच्चै राष्ट्रका लागि र पीडितका लागि काम गर्नेले त जतिखेरै क्यामेरा हातमा राखेर हो मैले सिडिओ पनि थर्काएँ, मैले पुलिस पनि थर्काएँ त भनिरहनु पर्दैन होइन, उस्तै व्यक्तिका लागि बहादुरीपन पनि देखिन्छ। तर बौद्धिक बुद्धिजीवी व्यक्तिले त ठाडै त्यो गर्नुलाई त अलिकति बढी ओभर गरेको भन्ने पनि त देखिरहेको छ, त्यो त उहाँका लागि राम्रो हो नि त, बुझ्नुभयो भने, समय हुनुभयो भने होइन।
सँगसँगै मापासेका कुराहरू पनि आएका छन्। रातको समयमा गाडीभित्र अनैतिक क्रियाकलापका भन्ने खालका पोस्टहरू पनि फेसबुकमा पोस्ट पनि आएका थिए र फाइटर भालेका कुराहरू पनि आएका छन् होइन।
हजुर,
यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
अब भाले जुताइ चाहिँ यो हो नै जस्तो, फेरि यो मान्छेले अब थपिरहेछ, व्यक्तिगत कुरा नबोलौँ भन्दा नि यस्तै हुन्छ।
तपाईँहरू सोध्दै जानुहुन्छ, भन्नुपर्ने बाध्यता आउँछ होइन। त्यहाँ अलिकति भोज खाएको ओरेको पनि मासुहरू के के खाएको पनि देखाएको रहेछ। सबैभन्दा अब त्यो पसिना त अहिले उहाँहरूले चाहिँ 10 करोडको सामग्री वितरण गर्न जाँदै गरेको भन्दै गर्दा आफ्ना खल्तीको कति पैसा हाल्नु भएको छ त? त्योहरू पनि छैन होइन। अर्काको पैसामा मासु भात खाएर ठुलो टोली लिएर, जम्बो टोली लिएर, निजी कार निजी ड्राइभर लिएर जाँदाखेरि अलिकति हिजो सहयोग गरिरहेका चाहिँ सहयोगीहरूको मन पनि कुँडिएको हो कि भन्ने सामाजिक सञ्जालबाट बुझिँदैछ। अर्को कुरा 10-10 करोडको सामग्री लगेर त्यहाँ बाँड्नु पर्दाखेरि गुम्बाले किन ज्ञानेन्द्र शाहीलाई नै दिएर पठायो? त्यहाँ जनप्रतिनिधि थिए, जिल्ला थियो, गुम्बा स्वतः आफै आफ्ना नामबाट उपस्थित भएर किन गएन त्यहाँ होइन? 10 करोडको सामग्री त गुम्बाले आफै बाँडे भयो हुन्थ्यो।
हजुर।
अर्कोतिर कुरा के हानिन्छ भने त्यो गुम्बा कुन हो? जुन गुम्बाले बोधिसत्व गुम्बा के भनेछ, त्यो गुम्बाले 10 करोडको सामग्री लगेर त्यहाँ बाँड्ने गरेर आम्दानी कहाँबाट लियो? त्यो गुम्बाको आम्दानीको स्रोत खोजिदिनुहोस् तपाईँहरूले है। यहाँ लहरो तान्दा पहरो थर्किनेवाला छ के? कुनै पनि गुम्बाले 10 करोडको सामग्री दिने गरी एक ठाउँमा मात्रै दिने गरेर कहाँबाट खर्च जुटायो?
हजुर।
त्यो चाहियो, आम्दानीको स्रोत गुम्बाबाट पनि चाहियो, ज्ञानेन्द्र शाहीहरूबाट पनि दिनु पर्ला होइन। यसो गर्दै जाँदाखेरि त आज त हामीले दुनियाँले आश गरेका, आम नागरिकले आश गरेका व्यक्तिहरू भ्रष्टाचार विरोधी अभियन्ता भन्दै गर्दा होइन, आफै भ्रष्टाचारको चाहिँ आफैतिर प्रश्न चिन्ह खडा हुन थाल्यो भने चाहिँ भोलि जनताले कसलाई विश्वास गर्ने त होइन?
हजुर।
अनि म त भ्रष्टाचार विरोधी अभियन्ता नै भन्नुपर्दाखेरि पनि अब एउटा कुरो के हुन्छ भने हामीले एक दुईजनाको पैसा मागेर दुई चारजना पाँच सातजनाको दर्जनौको पैसा मागेर एकजनालाई लगेर रात दिँदैमा चाहिँ देश विकसित हुँदैन। हेर्नु, देशमा विकास गर्नका लागि यो व्यवस्था ठिक छैन भने होइन, यो शासन पद्धति ठिक छैन भने हामीले चाहिँ आमूल परिवर्तन गर्ने तरिकाले व्यवस्था परिवर्तनतिर जानुपर्छ।
हजुर।
तर एक जिल्लाको माग्दै अर्को जिल्लामा लगेर मानौ न 5जना अभियन्ताले 5जना समाजसेवीले 5वटा जिल्लामा लगेर 2-4 बोरा चामल दिनुभयो, व्यवस्था परिवर्तन त हुँदैन नि है। र त्यही तरिकाले जनतालाई लोभ देखाएर भोलि भोट आउला रे होइन, आजै जनतालाई लोभ्याएर होइन छलकपट गरेर कमाएको भोटले भोलि चाहिँ यो व्यक्ति यो टिमहरूले चाहिँ उल्लेख्य परिवर्तन ल्याउला भनेर जनताले आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने आधार चाहिँ के त नि होइन? मागेरै मागेर अनि त्यो अर्काको सम्पत्ति मागेर आफ्नो ठुलो विज्ञापन गर्दै जाँदा भोलि सत्तामा पुगिसक्दाखेरि कस्तो अवस्था आउला भन्ने कुरा पनि त प्रश्न चिन्ह ठडिएला होइन। यी प्रश्न चिन्ह चाहिँ ज्ञानेन्द्र शाहीज्यूले आफै चाहिँ बढी सञ्जालमा ठड्याएर जाँदै हुनुहुन्छ क्या अहिले। बेलादेखि भनेको हो होइन, बोलीमा अलिकति संयमता अपनाउनुहोस्, जताततै गाली गर्ने भन्दा पनि त सरकारी कर्मचारीहरू आफ्नो ठाउँमा बसेका छन्, प्रहरी पनि 23 मिनटमा पुगेको हो भनेर प्रहरीसँगै बोलीमा भनेको छ। सबै कुरामा चाहिँ अब होला प्रहरीले पनि झट्ट, सबैले झट्ट नेपालमा सरकारी कर्मचारी सरकारी कार्यालयमा काम हुन्छ म भन्दै भन्दिनँ, हुँदैन है, हुँदैन। तर पनि अवस्था अनुकूल त्यसको रिजल्ट चाहिँ के त्यही कारणले गर्दा घटना घटेको होइन। अनि आम धेरैले चाहिँ के भन्नुभएको छ भने अघिल्लै दिन खबर गरेको थियो अरे किन सुरक्षा दिएन पुलिसले भनेर धेरैले भन्नुभएको छ। हाम्रो बुझाइ एउटा के हुन्छ भने मानौ न तपाईँको जिल्ला सुर्खेतमा राजा रानी जाँदैछन् रे होइन, अघिल्लै दिन खबर हुन्छ, 15 दिन अगाडि खबर हुन्छ, राष्ट्रपति जाँदैछन् रे 15 दिन अगाडि खबर हुन्छ, प्रधानमन्त्री जाँदैछन् 15 दिन अगाडि खबर हुन्छ। तर राति राति प्रहरी लिन खोलातिर जङ्गलतिर जाँदैन के, कार्यक्रम स्थलमा सुरक्षा दिन्छ के प्रहरीले होइन।
जाँदैन हो। हजुर हजुर।
केही भइहाल्यो भने जहाँ पनि जानु पर्यो, होइन भने त बाटै लिन त जान्न नि त कोही पनि। अनि त्यति धेरै खतरामा परिसकेको, बारम्बार खतरामा परिसकेको ज्ञानेन्द्र शाहीले आफै विचार गर्नुपर्छ कि आधा रातमा किन मान्छेकामा गएर बस्ने त। त्यो दिन अघिल्लै गाउँमा बसेर उज्यालैमा बसेर भोलिपल्ट त्यहाँ पुगेको भए पनि हुन्थ्यो, गाउँ गाउँमा घर घरमा खाना नखाइकन बजारमा पुगेर खाएको भए पनि हुन्थ्यो। भनेपछि अनि अर्को प्रश्न त्यहाँ के चिन्ह चाहिँ खडा गरेको छ भन्नुहुन्छ भने आफू हाइलाइटमा आउनका लागि होइन आफ्नै क्यामेराले खिचेर हुलदुङ्गा मचाइएको पनि भनिएको छ क्या। फेरि त्यहाँ जता पनि मलाई आक्रमण गर्यो भनेपछि मत त बटुलिन्छ नि होइन। अनि फेरि उहाँले एउटा प्रश्न के गर्नुभएको छ भने जो ज्ञानेन्द्र शाहीसँगै बस्ने त्यो महिलालाई केही पनि भएको छैन होइन, केही पनि भएको छैन उनीहरूलाई, तर अनाहकमा निर्दोषहरू मात्रै कुटिए है।
भएको छैन हो। अरू 3जना घाइते हुनुहुन्छ।
अनि आफू चर्चामा आउन अरू साथीहरूलाई कुटाएको हो कि होइन, यस्तो खालको देखियो नि हामीले भनेर चाहिँ उहाँबाट भन्नुभएको छ। प्रश्न चाहिँ जता लग्यो त्यतै जान्छ होइन।
हजुर।
अन्तिम निष्कर्ष अब प्रहरीले छानबिन गर्दै जान्छ भन्दा पनि अब भित्र मेलमिलाप बाहिर माफ मगाएका चाहिँ समाचार आइसक्यो, अब अगाडि त नबढ्ला केस है। तर आउने दिनमा पनि यस्ता घटना नघटुन् भन्नका लागि राति राति किन हिँड्नुहुन्छ, अर्काको मागेर अर्कालाई दिनु भनेको त सरकारले एडिबीको ऋण बोकाएर चाहिँ यहाँ भोटर्स बटुल्नु जत्योभन्दा बाहेकको अरू के पनि भएन। सबैले अब के गरौँ भने आमूल परिवर्तन ल्याउनका लागि, व्यवस्था परिवर्तन गर्नका लागि सैद्धान्तिक र वैचारिक तरिकाले लडौँ होइन। पहिले कुनै सिद्धान्तहरू खडा गरौँ। हामी सत्तामा जाँदै गर्दाखेरि होइन, ज्ञानेन्द्र शाहीहरूको टिम सत्तामा जाँदै गर्दा उसले के के ल्याउँछ? निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य भनेर मात्रै होइन, कसरी ल्याइन्छ त्यो पनि चाहियो आजै होइन, रोडम्याप चाहियो।
चाहियो।
भन्न सजिलो छ नि, गर्न गाह्रो छ। तर त्यो भन्दै गर्दा मैले यो सरकारलाई बचाउ गरेँ होइन, यो सरकार भ्रष्ट छ, महाभ्रष्ट छ।
होइन? यिनीहरू अपराधी नै हुन्, यिनीहरूलाई त फाँड्नै पर्छ, यो व्यवस्था राख्नु हुँदैन। तर हामी पनि त पुऱ्याउनु पर्यो भोलि कस्तो हुने भन्ने। आज भएन, आज भएन, यिनले राम्रो गरेनन् भन्न त सबैले जानेको छ नि त, होइन? सबैले जानेको छ, तर भएन मात्रै नभनौँ न, यस्तो चाहियो चाहिँ भनौँ न भन्दा यस्तो चाहियो कोही छैन। एकजना युवाले अघि भन्नुभएको छ त्यहाँ जताततैबाट आएको छ, त्यो मेरो पनि मेसेन्जरमा कता कता आइपुगेको थियो फेसबुकमा, होइन? न राजावादी, न गणतन्त्रवादी, न धर्मनिरपेक्षवादी, न हिन्दू राष्ट्रवादी, कुनै के हामीलाई यस्तो अल्झाउने मात्रै काम भयो दिदी, बोलिदिनु पर्यो। आजसम्म विश्वास मानेर हिँडौँ हामी, अब ज्ञानेन्द्र शाहीले कहाँ जाने भन्ने बाटै देखाएनन्, बढी अहम भयो के के भनेर हाल्नु भएको रहेछ क्या त्यो फेसबुकमा, त्यो हुँदै होला होइन।
हजुर हजुर।
अब त्यसमा चाहिँ एउटा कुरो के हुन्छ भने साँच्ची हो क्या, देशमा के कुराले चाहिँ नराम्रो भइरहेछ त अहिले भन्ने कुरा प्रश्न पार्नुपर्छ। भ्रष्टाचार विरुद्धको अभियान मात्रै भनेर त खासमा नेपालको भ्रष्टाचार विरोधी अभियन्ता भनेको चाहिँ भरत जङ्गम हो। तपाईँहरूले डिटेलमा अहिले फादर अफ एन्टी करप्टोलोजी भनेर हेर्नुभयो भने विश्वमा नाम कमाउनु भएको छ भरत जङ्गमले। ठुल्ठुला देशमा लडाइँ लडेर मुद्दा लडेर होइन, सिद्धान्त नै निकाल्नु भएको छ, थ्योरी नै निकाल्नु भएको छ। उहाँको नाम हामी कोही नेपालीले सुन्दैनौँ, तर एक दुईटा जिल्लामा गएर एउटा अस्पतालमा, एउटा सिडिओ कार्यालयमा, एउटा प्रहरी कार्यालयमा गएर थर्काएर देशको व्यवस्था परिवर्तन पनि हुँदैन, देशैभरि चाहिँ यो शान्ति सुव्यवस्था कायम पनि हुँदैन के।
सुन्दैन।
त्यो हिँड्दैछ पैताला मेट्दैछ भने जस्तो डुङ्गा कुदे जस्तो आज एक ठाउँमा गएर गाली गरियो, त्यहाँकाले एकछिन तर्सेलान्, पल्लो जिल्लामा जाने बित्तिकै त्यहाँकाले छोड्छ फेरि। भनेपछि राज्य व्यवस्था कमजोर छ। व्यवस्था कमजोर भएको ठाउँमा सबैले पाएको ठाउँमा खानै खोज्छ होइन, अनि सकेसम्म सुख सयल गरेरै सरकारी जागिर पचाउन खोज्छ। त्यही भएको कारणले व्यवस्था नै माथिबाट शक्तिशाली बनाउनका लागि चाहिँ एक दुईजनालाई थर्काएर केही हुँदैन। उहाँ भोलिको भोट ल्याउने आधार बन्छ, तर भोट ल्याउने मात्रै आधार भएर भएन। हिजो यिनीहरूले पनि यस्तै नारा लगाएर भ्रष्टाचार विरोधी नै नारा लाएर आए, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी के के भन्ने सबैजना होइन।
हजुर।
राजाले खायो, राजाले खायो, हामी खान दिँदैनौँ भनेर त भ्रष्टाचार विरोधी नारैमा आए, सबै जन्मे, सबै हुर्के, त्यही आधारमा सबैले भोट दिए। आज हामीले पनि यस्तै भनेको आधारमा भोलि भोट दिउँला, तर भित्रबाट त सैद्धान्तिक रूपमा त सबैजना खोक्रो छ नि त। को छ त भरिपूर्ण, ल मलाई भन्नुहोस् त।
मैले तपाईँले भ्रष्टाचारको कुरा निकाल्नुभयो, भ्रष्टाचारको कुरा निकाल्दा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। जस्तै उहाँले भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने खालका आवाजहरू ज्ञानेन्द्र शाहीले यहाँभन्दा पहिला पनि उठाउनु भएको हो र यो हुनु पनि पर्छ, सत्य यथार्थ कुरा हो।
हजुर,
तर भनौँ न हिजोको दिनमा केही वर्ष अगाडि ज्ञानेन्द्र शाही एउटै सर्ट लाएर एक महिना हिँड्ने मान्छे, चप्पल लाएर हिँड्ने मान्छे अहिले एक दिनमा 6वटा कोट फेर्नुहुन्छ र उहाँको व्यक्तित्व मेन्टेनको लागि, व्यवस्थापनको लागि 3 करोड त खर्च भएको छ। गाडी, 7-8 जना बडीगार्ड, 2टा गाडी, 2टा ड्राइभरदेखि लिएर होइन 3 करोडभन्दा माथि चाहिँ खर्च भएको छ भन्ने खालका आरोपहरू पनि आइरहेछन्। यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अब त्यो अर्काको सम्पत्ति विवरण मैले कसरी गरौँ होइन, तपाईँहरू उतै प्रश्न सोधिदिनु न यसलाई है, त्यही के कसरी भइरहेछ यो परिवर्तन होइन, सारा जनतालाई सिकाइदिनुहोस् उहाँले, हामी पनि परिवर्तन हुन सकौँ, तपाईँहरू पनि पाउनुहोस्। तपाईँहरू यस्तो दुःख गरेर यहाँ चाहिँ एउटा मोटरसाइकल अथवा लोकल गाडी चढेर इन्टरभ्यू लिन हिँडिरहनु भएको छ, एक एकवटा कार एक वर्षमा आइहाल्ने वातावरण तपाईँहरू पनि सिक्नुहोस्, उहाँसँग सिकाइ माग्नुहोस्, त्यो म जान्दिनँ।
होइन, त्यो सिक्ने त्यस्तो हामीलाई चाहिएको छैन होइन।
होइन, आम जनता 3 करोडै नागरिकको त्यस्तै अवस्था एक वर्षमा आयो भने त त्योभन्दा ठुलो परिवर्तन त केही हुँदैन नि त। सिकाइदिनुहोस् न उहाँले त्यो सबै कुरा, त्यो तपाईँहरूले पछि गर्नु।
भनौँ न हिजोको दिनमा एनसेलको करको प्रकरणमा पनि ज्ञानेन्द्र शाहीले आवाज उठाउनु भयो, तर पछिल्लो समय उहाँको आवाज दबियो र त्यस पछाडि भनौँ न त्यहाँ यो विषयलाई कसरी लिनुभएको छ? पछिल्लो समय उहाँको आवाज बन्द भएको थियो।
अब म यसलाई केही लिन्न, तर एउटा के चाहिँ शङ्का लाग्छ भने केही लिन्न भन्नाले केही भन्दिनँ, लिन्छु तर केही भन्दिनँ। तपाईँले जे भन्नुभयो त्यो कुरा सत्य छ होइन, तर किन भइरहेछ भन्ने कुरा म पनि सशङ्कित छु है। पहिले उठेका ठुला ठुला आवाजहरू अहिले दबिँदै गएका छन् के उहाँहरूकै मुखबाट पनि, अनि अलिकति बढी सुख शैलतिरै गइरहेको हो कि भोलि अब हामीले आशा गरेको, हामीलाई पनि त आशा छ केही त, जागरुक युवाहरू आयो भने यस्तो सत्ता ढाल्न सकिन्छ कि होइन, राम्रो व्यवस्था आउँछ कि, आम नागरिकको जीवनमा चाहिँ परिवर्तन आउँछ कि भन्दै गर्दा त नेताहरूले त सरकारी सम्पत्ति ढलिमली गरेर कमाए होइन, उनीहरूको त प्रत्यक्ष आम्दानीको स्रोत छ, सरकारी तलब जागिर छ, सरकारको सत्ता होइन, बजेट अनि भण्डारै ढुकुटी नै हातमा छ र लुटेर कमाए भन्ने।
कमाए।
तर सामाजिक अभियन्ता भन्दै गर्दाखेरि दिन दुई गुणा रात चौगुना कसरी चाहिँ व्यक्तित्व परिवर्तन भयो त भन्ने कुरा त आम्दानीको स्रोत के हो त भन्ने त छ नि त होइन, न तलब छ न भत्ता छ न केही छ भन्ने कुरामा जनताले त्यो प्रश्न तपाईँले ठड्याउनु, मेरो मनले ठड्याउनु स्वाभाविकै हो होइन, तर यी आम प्रश्नको जवाब चाहिँ उहाँ आफैले दिनुपर्छ, म दिन सक्दिनँ।
भनौँ न सरस्वती सुर्खेतको घटनालाई हेर्दाखेरि भनौँ न यो एउटा भित्र मिले मात्र र बाहिर आएर चाहिँ माफी माग्न लाउने यो चाहिँ एउटा
यस्तो छ कि उहाँले जहिले पनि कार्यक्रम गर्दाखेरि आ मलाई कति ठुलो देखेँ भनेर उहाँको आसेपासे कतिजना भिडाइदिएछ त्यो थाहा छैन होइन, उहाँका दुश्मनले भिडाइदिएको होला त्यो थाहा छैन, तर आफ्ना र परका मान्छे चिन्नुहुन्न।
हजुर।
उहाँलाई त्यो के अरे यो बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारीले हदसम्म जोगाउनु भयो के। पहिले सुर्खेतको कुटाइ खाएको बेला, चितवनको कुटाइ खाएको बेलामा हदभन्दा बढी जोगाउनु भएको, अदालतमा मुद्दा लडेर पनि निकाल्नु भयो नि त।
हजुर।
तर निस्किने बित्तिकै मलाई बालकृष्णले नै, अनि उहाँले अर्को पार्टी खोल्नु परेछ। के भन्नु भने मेरो चाहिँ म हाइलाइटमा आएको कारणले जनता बढेका हुन्, म छुट्टै पार्टी खोल्छु, म अध्यक्ष हुनुपर्छ भनेर उहाँले पार्टी खोल्नतिर जानुभयो। र त्यो गाली गर्दाखेरि के गर्नुभन्दा उता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेको भोट घटाउनको लागि चाहिँ उनीहरूले हो मलाई कुटाएको भन्ने खालको अभिव्यक्ति विनयजङ बस्नेतहरूसँग बसेर दिनुभयो होइन।
हजुर,
हो त्यो चाहिँ उहाँले वरको र परको मान्छे होइन, शत्रु र मित्र मान्छे नचिनिरहनु भएको छ। चितवनमा कार्यक्रम, चितवनमा कुटेको बेला कसले कार्यक्रम आयोजना गर्यो थाहा छैन। चितवनबाट त्यो बेलासम्म नेपालका लागि नेपाली भन्ने टिमको सबै काम म संस्थाभित्र नपसेर पनि म गरिरहेको थिएँ कि सुरुवाती थियो नि त होइन।
तपाईँले नै गर्नुभएको थियो।
बिल्कुल अघिल्लो पटक प्रोग्राम गर्दा 24 कोटीमा आम मास भेला गरेको मैले ज्ञानेन्द्र शाहीका लागि मैले हो, सोधे हुन्छ म पब्लिक बोलेको छु, बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारी सरलाई सोध्नुहोस् होइन।
यो कुरा म पहिलोपटक सुन्दैछु तपाईँको मुखबाट, तपाईँ पनि हुनुहुन्थ्यो भनेर।
होइन त्यो गरेको म समूहमा कसैकोमा बसेको छैन, तर उहाँहरूका भाषण बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी सरले त्यो अदालतमा नागरिकता विधेयकको मुद्दामा चाहिँ अन्तरिम आदेश गराएपछि नागरिकता विधेयकको मुद्दा चाहिँ 75 जिल्ला लानुपर्छ सर भनेर पोखरा, हेटौँडा, चितवन मैले गरेको हो के है।
अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
अनि चितवनको सिङ्गो कार्यक्रम मैले आयोजना गरेको थियो हो त्यो। अब त्यति गरेकै 10-12 दिनमा चितवन फेरि जानुभएछ, जबकि मलाई थाहै छैन के, केही थाहा छैन मलाई। एकैचोटि
के भएको थियो त त्यहाँनिर जुन चितवनको आक्रमणको विषयमा नि थोरै भनिदिनु न।
त्यही त एकैचोटि ज्ञानेन्द्र शाही आएका थिए अरे, पिटाइ खाएर चाहिँ ध्वस्त पारेछ अरे भनेर मलाई एकजनाको फोन आयो।
हजुर।
कहाँ के भनेको छु म त्यही ठाउँमा मेरो घरको 500 मिटरको बाटामा चाहिँ कुटेको रहेछ होइन। तर हामी जस्ता मान्छेहरूसँग एकपटक पनि सम्पर्क नगरिकन कसले कसले आयोजना गरे कहाँ कुद्नु भएको त नि उहाँ है। त्यहाँदेखि यता नि मलाई अलि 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 नरमाइलो लागेर आयो क्या, यत्रो मरिहत्ते गऱ्यो होइन, अनि हिँड्दैछ ऊ मेट्दैछ के भने जस्तो अघिल्लो दिन हिँडेका साथी कोही नहिँड्ने साथमा भोलिपल्ट नयाँ भेट्ने बित्तिकै उता दौडिने अनि अलि सहयोगीहरूलाई चाहिँ फेरि गाली गरिहाल्ने होइन। त्यो गर्दै गर्दै जाँदाखेरि त उहाँले त जति साथी बनाउँदै हुनुहुन्छ त्यति पछाडिबाट गुमाउँदै पनि जाँदै हुनुहुन्छ के, अन्तिम गन्तव्यसम्म सधैँलाई टिकाउ त हुन्न नि त यो तरिकाको त।
हजुर हजुर।
अब त्यहाँ के भयो, कुटाए कसले कुटे के गरे त्यहाँ त त्यो एकदम खेदजनक छ, दुःखदायी छ त्यो पिटाइ। तर त्यो पिटाइ चाहिँ पछि बालकृष्ण र सुरेन्द्रले पिटेका हुन्, पिट्न लगाएका हुन् भनेको कुरामा चाहिँ मलाई एकदम दुःख लागेको छ ज्ञानेन्द्र शाहीसँग।
उहाँले आरोप लाउनु भएको थियो।
त्यहाँदेखि यता चाहिँ म चटक्कै त्यो कार्यक्रममा गइनँ पनि, आजसम्म सहभागी भइनँ पनि।
भनौँ न तपाईँले जसरी तपाईँले विश्लेषण गर्नुभयो होइन, मान्छेहरू किन त्यसो गर्छन् जस्तो लाग्छ?
हजुर
एउटा पब्लिकको भनौँ न एउटा अरू थुप्रै पब्लिकको सपोर्ट पाउनको लागि त्यसो गरेका हुन् कि के को लागि गरेका हुन् जस्तो फिल हुन्छ तपाईँलाई?
यस्तो हुन्छ, त्यो सुनियोजितै के गरेका भएदेखि त ती पार्टीका केटाहरूलाई त के हुन्छ, यसले हाम्रो पार्टीलाई घाटा लगाउने भयो होइन, यसलाई आउन नदिन पाएदेखि हाम्रो चाहिँ भोट बचिरहेको थियो भन्ने तरिकाले उनीहरूसँग शक्ति हुन्छ, सत्ता हुन्छ, गरेका पनि हुन सक्छन्। तर हिजोको कार्यक्रम चाहिँ त्यो बाटामा भएको भिडहरूले बताइरहेको देख्दा होइन, त्यो धेरै कुरा देख्दाखेरि चाहिँ अनि हामीले ज्ञानेन्द्र दाई नै भनेर चिनेनौँ र त भनेर ती केटाहरूले भन्दा त सुनियोजित भए त चिनेरै हान्थे नि त होइन। हो त्यो धेरै धेरै साना साना पोइन्टबाट खुस्किन्छ क्या कुरा, भनेको सुनियोजित चाहिँ होइन रहेछ नै जस्तो देखियो त्यो कार्यक्रम होइन। तर एउटा कुरा के हो भने मैले बारम्बार भनेको छ, लकडाउन छ, सबैतिर आक्रान्त छ, त्यसै गरेर चाहिँ दुई चारजना सामाजिक अभियन्ता जस्तो गरेर तपाईँ हामी म सबै 1 लाख हिँड्दिउँ रे यहाँ, लकडाउन लाग्छ के अरे हुन्छ त, सफल हुँदैन नि। अनि कसैलाई चाहिँ खुल्ला कसैलाई चाहिँ बन्धन पनि हुँदैन नि। अनि त्यहाँको व्यक्तिले खान पाएको थिएन, हारगुहार गरेको थियो भने हामीले त्यहाँको सिडिओ कार्यालयमा फोन गरेर, प्रहरीमा फोन गरेर, त्यहाँका नगरपालिकामा फोन गरेर फलानुले खान पाएन रे तुरन्त खान देऊ भन्न सकिन्छ। त्यो काम मैले पनि गरेको छु, खान देऊ नै नभएर अरू अरू काममा गरिन्छ त्यस्ता होइन। तर अर्काको मागेर हतार हतार बोकेर जाँदा चाहिँ त्यहाँको एउटा जुनले गरिरहेको छ त्यसलाई इखरडा चाहिँ अवश्य हुन्छ के यस्तो अवस्थामा चाहिँ।
मैले एउटा प्रश्न जोड्न चाहेँ यसै सन्दर्भमा होइन, जुन हिसाबले तपाईँले आफ्नो हिसाबले विश्लेषण गरिरहनु भएको छ होइन, त्यहाँनिर जबकि ज्ञानेन्द्र शाहीले जति 5जना पक्राउ परेका थिए, 5जनाको लाई माफी माग्न लगाएर उहाँहरू बाहिर गइसके पछाडि त्यहाँनिर 20-25 जनाको महिलाहरूको समूहको हुल त्यहाँ पुगेको थियो।
हजुर
त्यहाँ पुग्दाखेरि ज्ञानेन्द्र शाहीको समूह त्यहाँबाट हिँडिसकेको थियो।
हजुर
अनि र त्यहाँनिर एउटा भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, तपाईँहरूलाई ज्ञानेन्द्र शाहीले राहत दिएको हो भन्दाखेरि होइन भन्ने कुरा आएको छ र ज्ञानेन्द्र शाहीको समूहले मापासे गरेको हो भन्दाखेरि हो भन्ने खालको कुराहरू पनि आइरहेछ नि।
मापासैहरू त उनीहरू जे गरून् त्यो मलाई मतलब भएन होइन। एउटा रात चाहिँ तिनीहरू अब पुगेर बाँड्न पाएकै थिएनन् होला होइन, पुग्नै पाएका थिएनन्, बाटैमा लफडा गरे। तर सबै घटनाक्रम हेऱ्यो भने एक खाले चाहिँ आफै नाम कमाउनु, आजको त्यो युवाले भनेअनुसार आफ्नो नाम कमाउनका लागि अरू मान्छे कुटाएको उनीहरू जो चाहिँ ज्ञानेन्द्र शाही र अर्को को महिला थियो अरे नि त होइन, मैले त्यति डिटेलली हेरेको छैन, उनीहरूलाई चाहिँ केही पनि भएको छैन।
साथी कुटाएर आफ्नो नाम कमाउन चर्चा गर्नका लागि बरु आफै नियोजित गरेको, किनभने लडाइँ भएकै ठाउँमा भिडियो खिच्ने त अरूसँग त क्यामेरा थिएन नि भन्ने खालको कुरा गरेका पनि छन् होइन। राति राति पुगेर त्यति नियोजित गरेर जता गयो त्यतै नाम कमाउने तरिकाले चलेर अब चाहिँ हामीलाई विश्वास हुन छोड्यो भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। कुरा सशङ्कितै छन् र अनि त्यही हो, मान सबैको हुन्छ, इज्जत सबैको हुन्छ। प्रहरी कार्यालयभित्र चाहिँ मिलम भनेर बाहिर निस्किने बित्तिकै आफ्नो क्यामेरा लगेर चाहिँ माफ मगाए जस्तो गरेर मैले माफी दिएँ भनेर फेरि आफै ठुलो पल्टेर ती बच्चाहरूको र ती बच्चाका त बाबुआमाहरूको सबैको त नजर गिर्यो नि त, माफी दिएको भनेर चाहिँ हो त्यो खालको कुरा गर्नुभएको थियो। अनि अरूको चाहिँ इज्जत हुँदैन, उसको मात्रै इज्जत हुने भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँहरूको कुरा आफै सार्वजनिक गर्नुहोस्, म केही गर्न चाहन्न भनेको थिएँ मैले भर्खरै होइन, आज मात्रै तपाईँहरूले यहाँ सोध्नुभयो, यहाँ म भन्न बाध्य भएँ फेरि।
हजुर, मैले योसँग अर्को एउटा हामी जाँदा जाँदै कार्यक्रमको अन्तमा छौँ होइन।
किनभने यस्ता कुरा बोल्दाखेरि एउटा यस्तो अन्धो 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 समाज छ नि। हिजो पनि एमाले भोट जितेको पनि अन्धो समाजबाटै हो, काङ्ग्रेसले भोट जितेको पनि अन्धो समाजबाटै हो, माओवादीले जितेको पनि अन्धो समाजबाटै हो होइन। र आज हिजो मैले सुन्तली धुर्मुसको रङ्गशालाको बारेमा बोल्दै गर्दा सुरुवाती चरणमा मैले जति 100% गाली खाथेँ, अन्तिममा गएर चाहिँ लगभग 90% सपोर्ट बटुलियो होइन।
हजुर।
त्यो भनेको म त्यो सत्य ठाउँमा थिएँ। आज बोलेको कुरा पनि त्यही हो, सबैले बरर गाली गर्नुहुन्छ, मेरो पहिलो बोली सुन्नेदेखि गाली गर्नुहुन्छ, तर अन्तिमसम्म भिडियो सुन्नुहोस्, उहाँहरूले सुरुमै भन्नुपर्ने रहेछ कुरा त होइन।
हजुर, भन्नु न।
अन्तिममा आयो, अन्तिमसम्म भिडियो सुन्नुहोस् कि एकदम त्यहाँ सत्य कुरा गर्दै लाँदाखेरि अलिकति सामाजिक अभियन्ता उहाँ मात्रै नभएर धेरैजनाले आफू संयम चाहिँ बनाऊ, किनभने तपाईँहरू त देश हातमा लिन खोज्दै हुनुहुन्छ, विश्वास गर्ने ठाउँ त आजै त नगिराउँ न है, भोलि के होला त।
नगिरौँ।
एकजनाले भन्नुभएको छ यो चाहिँ ज्ञानेन्द्र शाहीले सत्ता लिइहाल्यो भने चाहिँ मेसेन्जरमा छ है, मसँग अडियो रेकर्ड छ, तपाईँलाई सुनाउन सक्छु म होइन।
हजुर भन्नुहोस् न।
ज्ञानेन्द्र शाहीले सत्ता लिइहालेको खण्डमा चाहिँ केपी ओलीभन्दा बढी मूल्य चुकाउनु पर्ने हुन्छ है हामीले देशबाट है, त्यस्तो देख्यौँ है दिदी भनेर चाहिँ कोरियामा हुनेले भन्नुभएको रहेछ क्या एकजनाले।
मैले जति घटनाहरू आएका छन् बाहिर होइन, अनि यो सबै कुराहरू जति पनि नेपालका ठुला मिडिया जस्तै जनता टेलिभिजनदेखि लिएर होइन विभिन्न अनलाइन टेलिभिजनहरूले चाहिँ सम्प्रेषण गरेका छन्। र ज्ञानेन्द्र शाहीले आज मात्रै लाइभ आएर के भन्नुभएको छ भने मेरो बारेमा समाचार गलत समाचार गर्ने, गलत प्रचार गर्नेहरूलाई चाहिँ म मुद्दा हाल्छु, कारवाही गर्छु र सुर्खेतका प्रहरी प्रमुखलाई पनि म मुद्दा हाल्छु भन्ने खालका अभिव्यक्तिहरू दिनुभएको छ नि।
यस्तो हो कि मुद्दा हाल्नका लागि किन थ्रेटन दिइराख्ने मान्छेले खुरुखुरु त्यो काम त अगाडि बढाउँदा हुन्छ त होइन, तपाईँलाई किन सुनाउने?
के छ, कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यसको गलत त्यो जुन व्यक्तिको गल्ती छ त्यो गल्तीको विषयमा समाचार लेख्न नपाउने हो कि के हो?
यस्तो हो, समाचार लेख्नेले पनि समाचारको जिम्मा आफू लिएला होइन, उहाँले त मुद्दा लाउन त छ नि त, खुल्ला अधिकार छैन र लगाउँदा हुन्छ त, प्रहरीलाई पनि लगाउँदा हुन्छ, सिडिओलाई जसलाई लगाउँदा हुन्छ।
हजुर।
तर एउटा कुरो त्यो बोलेर पनि चर्चै कमाउनुतिर जान्छ क्या कुरा, मुद्दा हाल्ने चाहिँ कदापि होइन, बिल्कुलै होइन, त्यो 100% होइन।
हजुर हजुर।
त्यो बोले बापत पनि दुई चारजना भोटर चाहिँ बटुल्ने चर्चै कमाउनेतिर उहाँले हो यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ क्या। अनि मलाई कता कता के लागेर आउँछ, सबैभन्दा ठुलो कुरा कोही पनि चन्दादाता भएनन् भने के सरकारले अनुदानले देश चलायो, सामाजिक अभियन्ताहरूले चाहिँ चन्दाले देश चलाउँदैछन्। चन्दै उठेन भने भोलि हाम्रो हातबाट परिवर्तन हुने कि नहुने त्यो बाटो हो कि हामीले खोज्ने भनेको है। कसैले चन्दा नदिएको खण्डमा हामीबाट भोलिको परिवर्तनको आशा गर्ने कि नगर्ने नागरिकले है। त्यही भएर चन्दामा मात्रै भर परेर एकदम यो बढी हाइलाइटमा आउने काम कसैले नगरौँ न, चन्दा कसैले नदिनुहोस् पटक पटक भनेको छ। अनि अर्को कुरा के छ भने हिजो त्यहाँ ज्ञानेन्द्र शाहीको जति यो हुलदुङ्गा भयो, जति मान्छेले कुटाइ खाए, यो पनि सबै कुटाइ खुवाउनेहरू त चन्दादाता हुन् नि त, हो कि होइन? कसैले चन्दा नदिएको भए सरकारले जे गर्थ्यो। अनि तपाईँहरूले पनि फलानाले भात खुवायो भनेर फोटो खिच्नुभन्दा फलानाले खाना पाएन भन्ने भिडियो हालिदिनुहोस् न है। कसैले अर्काले भात खुवा अर्काले लुगा दे भन्ने बाध्यता छैन के, सरकार छ भोट दिएको होइन।
हजुर हजुर।
त्यो भएपछि त कुनै अभियन्ताले कुटाइ खाँदैन नि त यहाँ।
हो हो हो।
अब कता उता ज्वाला सङ्ग्रौलालाई उता कता भनेको छ, हेमराजलाई चितवनतिर भनेको छ नि, यो मान्छेले अब सिक्दै गए है, फेरि सिक्दै गए, चन्दा उठाएर समाजसेवा गर्नेहरूलाई चाहिँ आक्रमण गर्न सिक्दै गए। तपाईँहरू आफै सचेत रहनुहोस् होइन, यो हामीले ऊर्जा दिएको कुरा पनि होइन, तर सचेत आफै बन्नुहोस्। चन्दा दिनेको चन्दा पनि फजुल खर्च हुँदैछ, सरकारले अनुदान ल्याउँछ र 80% 60% कति खान्छ र अलिकति विकासमा लगाउँछ। अनि यो सामाजिक अभियन्ताहरूले फेरि चन्दा उठाउने, 80-60% आफू लुकाउने, अनि 40-20% लगेर दिएर फोटो खिचाउने, अनि भोलिपल्टलाई चाहिँ भोटर्स बटुल्ने काम त बराबर हो के, यो बिल्कुलै बराबर हो। यो काम कसैले नगरिदिनुहोस्। जसले चन्दा दिँदै हुनुहुन्छ तपाईँहरूलाई त्यसमाथि अपराध गर्दै हुन्छ, म चाहिँ सिधा त्यो भन्छु। विश्वका जो जहाँसुकैका नेपाली हो, तपाईँहरूले दिएको चन्दाको कारणले हिजो पनि ज्ञानेन्द्र शाही कुट्टे, आज पनि ज्ञानेन्द्र शाही कुट्टे होइन। तपाईँहरूले दिएको चन्दाको कारणले हेमराज थापाले गाली खाए, तपाईँहरूले दिएको चन्दाको कारणले ज्वालालाई आक्रमण भयो। यी सारा कुरा त चन्दादाताहरू कारण हो नि त, नदिनुहोस् कसैले पनि। अनि त्योभन्दा पछाडि जे जे हुन्छ हामीले गर्ने भनेको समाज देशका लागि राम्रा राम्रा एजेन्डा, राम्रा राम्रा अवधारणा ल्याएर जनताको मन अवधारणाबाट जितेर आज हाम्रो हातमा केही छैन, दिनुहोस् भनेर पाउँदैन कसैले।
है। मेरो हातमा त सत्ता छैन नि, बजेट छैन नि, त्यही भएर ओ दिने के अरे गर्नेको पनि देख्न सक्दिनँ, आफू पनि केही गर्दिनँ भन्छ न अब मलाई यहीँ है। म केही गर्न सक्दिनँ, मैले गर्ने बाध्यता पनि छैन, एउटा कुरो मेरो हातमा केही पनि छैन। मैले गर्थेँ भने मेरो साथमा सम्पत्ति थियो भने, मेरो हातमा सम्पत्ति थियो भने गर्थेँ, अर्काको मागेर अर्कालाई दिने काम त मर्नु पऱ्यो नि गर्दिनँ क्या म। आपत पऱ्यो भने फेरि यस्तै एजेन्डामा यस्तै कुरामा चाहिँ एकजना चाहिँ दुबईको बिरामीलाई यहाँ चाहिँ अब राजदूतावासले ल्याउनुपर्छ भनिरहेका छौँ हामीले होइन, राजदूतावासले सरकारको खर्च लगाएर ल्याउनुपर्छ भनिरहेका छौँ।
हजुर।
दुईवटा अहिले म नामसाम भन्दिनँ, दुइटै किडनी खराब भएर डायलाइसिस गरिराख्नु भएको बिरामी हुनुहुँदो रहेछ। उहाँलाई ल्याएन भने चाहिँ हामी सार्वजनिक गरेर उहाँकै नामबाट के के गरेर हुन्छ टिकटसम्मको चाहिँ ऊ चाहिँ दिलाइदिन्छौँ। त्यस्तो अवस्थामा हो नि त मान्छेलाई सहयोग गर्ने त।
हजुर।
एउटा बिरामी मर्दैछ, घर आउनु पाएको छैन, सिरियस छ भन्ने कुरामा चाहिँ कसैले नकार्ला चाहिँ के अरे नकार्ला चाहिँ भन्न सक्दिनँ, भन्दिनँ म होइन। तर जुनसुकै अवस्थामा चाहिँ आफ्नो नाम कमाउनका लागि अर्काको उठाएर नदिउँ। खाना नपाए मलाई भोक लाग्यो भनेर मान्छे बाटामा रोस् अनि हामी सरकारलाई गाली गरौँ। सरकारलाई गाली गर्ने ठाउँै आएको छैन त, सबै सामाजिक अभियन्ताले पालिदिएको छ गरिब दुखी जाति भने सरकारलाई गाली गर्नुको के अर्थ रह्यो त?
अर्थ रहेन। हस् त ताराजी, यहाँले यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।